आजको क्यान्डलस्टिकलाई हेर्ने हो भने हिजोको डोजी फर्मेसनपछि फेरि ट्रेन्डको कन्टिन्युटी गर्दै आज फेरि बजार मासतिर लगभग 0.81%ले मासतिर क्लोज भएको छ 2960मा। स्लाइटली अझै पनि हेर्ने हो भने मोमेन्टमलाई हेर्ने हो भने यो अझै अलिकति मासतिर लगभग 2980-90को आसपास चाहिँ लान सक्ने सम्भावना अझै पनि देखिन्छ। र त्यसपछि यो एन्टायर स्ट्रक्चरमा 1 2 फेरि 3 जाने क्रममा 1 2 3 4 5 गर्दै यसरी थर्ड वेभ मासतिर लिएर जान सक्ने सम्भावना रहन्छ भने यो प्याटर्न भ्यालिडेट कतिखेरसम्म रहन्छ भनेर भन्नुहुन्छ भने जबसम्म यसले क्लोजिङ बेसिसमा 2900 भन्दा मासतिर रहन्छ भने यो प्याटर्न्सको भ्यालिडेसन रहन्छ। होइन भने अर्को एउटा सिग्निफिकेन्ट रेसिस्टेन्स लेभल हामीले यहाँ हेर्ने हो भने 3028मा यो जुन 29को यसले हाई बनाएको थियो, त्यो हाईभन्दा तल तल रहँदासम्म पनि जुन मैले यहाँ भनेको छु कि यो पुरै एन्टायर जुन ट्रायङ्गुलर प्याटर्न हो, जुन चाहिँ नोभेम्बर 2023बाट चाहिँ सुरु भएको प्याटर्नको थर्ड वेभ यसले 3050मा फिनिस गरिसकेपछि यो पुरै ए बी सी र यहाँ डी सिद्धिएर यहाँ ई पनि सिद्धियो भन्ने कुरा हो। यदि मानिलिउँ कि यो 2900मा यो मासतिर गएर फेरि 2900लाई होल्ड गर्न सकेन भने अल्टरनेटिभ स्ट्रक्चरमा हामीले हेर्नुपर्छ। अल्टरनेटिभ स्ट्रक्चरमा प्याटर्न लगभग त्यही नै छ। नोभेम्बर 2023बाट सुरु भएको 1 2 3 भयो। फोर्थ वेभ जुन पछिल्लो मैले उसमा भिडियोमा यहाँ पछिल्लो स्लाइडमा यहाँ सिद्धियो, लगभग 2600को आसपास सिद्धियो भनेर भनेको थिएँ, त्यो नसिद्धिएर अझै पनि यो लार्जर ट्रायङ्गुलर प्याटर्नभित्रको ए बी सी डी र ई लगभग फेरि 2600लाई रिभिजिट गरेर त्यसपछि प्याटर्नले चाहिँ मास्तिरपट्टिको ट्रेन्ड लिन सक्ने सम्भावना छ भनेर हामीले भन्न सक्छौँ। धन्यवाद।